जय मसीह। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। हिब्रू 10:35। हामी किन एकसाथ भेला हुन्छौँ र एकसाथ भेला हुनुको उद्देश्य के हो? किन वचनले हामीलाई एकसाथ भेला भएर प्रभुको महिमा गर्नको निम्ति प्रभुले बोलाउनु भयो त? एकसाथ भेला हुनुको उद्देश्य, इसाईहरू एकसाथ भेला हुनु प्रभुको निम्ति प्राथमिक कुरो हो। ख्रिस्टलाई उहाँको पूर्णतामा एकतामा अथवा ख्रिस्टलाई उहाँको पूर्णतामा एकतामा मात्र प्रकट गर्न सकिन्छ। हामी हरेक भित्र बास गर्नुहुने प्रभु, हामी सबैजनाले एकैसाथ भेला भएर प्रभुको महिमा गरेको उहाँ चाहनुहुन्छ। प्रभुबाट ग्रहण गर्न र दिनलाई हामी एकसाथ भेला हुन्छौँ। या प्रभुको पहिलो प्रेरितहरूले र अगमवक्ताहरूले र प्रभुका जनहरू एकसाथ भेला भएर प्रभुको महिमा गर्थे। इसाईहरू 5 विशेष कारणले गर्दाखेरि एकसाथ भेला हुनु जरुरी छ। 1, कलस्सी 3:16 अनुसार एकसाथ पूजा आराधना अथवा हृदयको आराधना गर्नको निम्ति हामी एकसाथ भेला हुनु जरुरी छ। प्रेरित 11:26 अनुसार एकसाथ परमेश्वरबाट आएको वचन सुन्नको निम्ति हामी भेला हुन्छौँ। एकसाथ रोटी भाँच्नको निम्ति हामी भेला हुन्छौँ। एकसाथ प्रार्थना गर्नको निम्ति हामी भेला हुन्छौँ। प्रेरित 20:7 र 12:5 एक अर्कालाई उच्चतामा उठाउन हामी एकसाथ भेला हुन्छौँ। पहिलो कोरिन्थी 14:26। यी 5 कारणले गर्दाखेरि हामी एकसाथ भेला हुन्छौँ र हामी प्रभुको महिमा गर्छौँ। हामी एकसाथ किन भेला हुन्छौँ त? एकले अर्कोलाई दरिलो विश्वासमा दरिलो पार्नको निम्ति हामी एकसाथ भेला हुन्छौँ। कसैको गवाई तपाईको निम्ति दबाई बन्नेछ। एकसाथ भेला हुँदा एकले अर्काको गवाईहरू, प्रभुले दिनुभएको अनुग्रहको कुराहरू सुनिकन हामी उत्साहित, रमाहट र प्रभुलाई महिमा गरी नै रहनेछौँ र प्रभु कति महान हुनुहुन्छ भनेर हामी चाल पाउन सक्छौँ। कसैले यसरी भन्ला, किन एकसाथ भेला हुनु जरुरी छ र? म आफै एक्लै मेरो परिवार र मदेखि म सुरु गरिहाल्छु नि। तर यसरी कहिले पनि हुँदैन, किनभने येशू ख्रीष्टले यसरी भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु र नरकका फाटाहरू यसमाथि प्रबल हुने छैन। तर जहाँ जहाँ नयाँ करारमा मण्डलीहरू स्थापना भएका छन्, ती मण्डलीहरूमा आत्माहरू वृद्धि भएर गएका छन्। अनि कसै व्यक्तिले यसो गर्नुभएछ, उहाँले चाहिँ भन्नुभएछ, जहाँ 2 कि 3 जना भेला हुन्छ त्यहाँ मेरो उपस्थिति जनाउँछु भन्नुभएको छ। यसकारण मलाई विश्वासीहरूमध्ये कोही व्यक्तिदेखि मलाई चित्त बुझेको छैन, यसकारण म चर्च जाँदिनँ अथवा मण्डली जाँदिनँ। त्यसको केही हप्ता पछाडि पास्टरलाई थाहा भयो, 3 हप्ता भयो अब मण्डली आएन, 4 हप्ता भयो मण्डली आएन, 1 महिना भयो, 2 महिना भयो मण्डली आउनु भएन। अनि पास्टर रातको समय थियो अनि जाडो यामको समय थियो, अनि त्यो समयमा पास्टर त्यो घरमा जानुभयो भिजिट गर्नको निम्ति। सोध्नुभयो, तपाईँ किन मण्डली नआउनु भएको? अनि उनले जवाफ दिए, हामी त 3 जना भन्दा बढ्तै छौँ त पास्टर बाउ, किनभने 2 कि 3 जना भन्नुभएको छ, हामी त 5 जना छौँ, यहीँ सङ्गति सुरु गर्ने। प्रभुको उपस्थिति त यहीँ पनि त छ त। अनि पास्टर बुवाले केही पनि बोल्नु भएन छ, तर उनीहरूले तापिराखेको आगोको एउटा भुक्रो होइन, एउटा आगोको कोइला चाहिँ भुक्रोबाट बाहिर निकालेर छेउमा राखिदिनु भएछ। जाडो याम थियो, भुक्रोमा आगो तापिराखेको थियो, भुक्रो चाहिँ बलिराखेको अथवा आगोको त्यो राप चाहिँ आइराखेको थियो, तर जुन छुट्याइएको त्यो कोइला, जुन बलिराखेको कोइला थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै निभ्न थाल्यो। यता भुक्रोमा आगो रापिलो भइराखेको थियो भने यता त्यो कोइला चाहिँ निभिसकेको थियो। यतिकैमा विश्वासीले पश्चाताप गरिकन भन्छ, पास्टर बुवा, अर्को हप्तादेखि म मण्डली आउँछु, जसरी पनि आउँछु। यहाँ भएको चाहिँ के रहेछ भन्दाखेरि त्यो जुन कोइला निकालिएको थियो अनि त्यो कोइलालाई चाहिँ त्यो व्यक्तिले आफैलाई सोचेछ, हो समूह बिना, मण्डली बिना तपाईँ आफै निर्माण हुन चाहनुहुन्छ भने त्यो कोइला जस्तै हराएर, बिलाएर र राप सुकेर जानेछ। तपाईलाई थाहा छ, मण्डलीलाई निमिट्यान पार्नको निम्ति, इसाईहरूलाई निमिट्यान पार्नको निम्ति हजारौं व्यक्ति, हजारौं विद्वानहरू आए, तर कसैले गर्न सकेनन्। किन? किनभने इसाईहरूमा एकता थियो, इसाईहरूमा प्रेम थियो र उनीहरू एकसाथ भेला हुन्थे। यो भेला हुने काम चाहिँ प्रेरितहरूले सुरु गर्नुभएको थियो, तर भेला गराउने काम चाहिँ येशू ख्रीष्टले गर्नुभएको थियो। हामीले एकले अर्कालाई प्रोत्साहन दिउँ। मण्डलीमा को आउनु भएको छैन, मण्डलीमा कस्तो उपस्थितिहरू छ, मण्डलीमा हामीले कसरी अगाडि बढाइराखेका छौँ, हामीले एकले अर्कालाई प्रोत्साहन दिउँ। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ, एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमी गर्दै पनि छौ भनेर थेसलोनिकीको मण्डलीलाई पहिलो थेसलोनिकी 5:11 पावलले भन्दछ। एकले अर्कोलाई प्रोत्साहन देऊ, दरिलो पार्ने काम गर। हामीले प्रोत्साहन दिउँ। कतिपय व्यक्तिहरू प्रभुको वचनहरू नजानेको हुनुहुन्छ, तपाईँ जान्नु भएको छ भने तपाईँले सिकाउनुहोस्। हामीमध्ये हरेकले ख्रीष्टको शरीरमा अरूहरूसँग आफूले गर्ने व्यवहारमा एउटा आधारभूत चयन गर्नुपर्ने हुन्छ। त्यो चयन दुर्बल पार्नु वा दरिलो पार्नु हो। व्यवहारमा आत्मिक वृद्धि गराउन 5 चरणहरूको प्रक्रिया हुन्छ। भन्दा तपाईहरू र म व्यवहारमा एउटा आत्मिक वृद्धि भेला अथवा एकले अर्कालाई दरिलो पार्दाखेरि हामी चाहिँ 5 प्रक्रिया भएर जानुपर्छ। रोमी 15:5-7 यसरी भन्दछ, स्थिरता र उत्साहका परमेश्वर तिमीहरूलाई ख्रीष्ट येशूसँग भएर एक अर्कोसँग एकचित्त भई जिउन देऊन्, हे कि एकै मनका भएर एउटै स्वरले हाम्रो प्रभु ख्रीष्टका परमेश्वर पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर भनेको छ। एउटै स्वरमा परमेश्वरको महिमा गर, प्रशंसा गर र एकले अर्कालाई ग्रहण गर भनेको छ। भन्नुको मतलब एकले अर्कालाई सह भनेर पनि अर्को शब्दमा भन्न मिल्छ। एकले अर्काको कुरा काट्नुको सट्टा एकले अर्कालाई सहने गर, एकले अर्कालाई बिहोर गर्ने गर, एकले अर्कासँग चाहिँ प्रोत्साहन गर्ने गर, एकले अर्कालाई सहारा दिने गर भनेर परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। तपाईको चित्त दुखाइ छ? चित्त दुखाइलाई तपाईले एउटै चित्तमा बदल्नुहोस्। चित्त दुखाइलाई मिलापमा बदल्नुहोस्। रोमी 12:9-10 पदमा एकले अर्कालाई आदर गर भनेको छ। हिब्रू 10:24 र 25 मा एकले अर्कालाई प्रोत्साहन देऊ। अघि नै मैले तपाईहरूलाई पढेर सुनाए, एकसाथ भेला हौ र एकले अर्कालाई प्रोत्साहन देऊ भनेर भन्दछ। याकूब 5:16 भन्दछ, एकले अर्काको निम्ति प्रार्थना गर। गलाती 5:13 र 13-15 मा एकले अर्काको सेवा गर भनेको छ। एकले अर्कालाई दरिलो पार्नको निम्ति यो पाँचवटा कुराहरूको आवश्यकता छ। एकले अर्कालाई ग्रहण गर्नुहोस्, एकले अर्कालाई आदर गर्नुहोस्, एकले अर्कालाई प्रोत्साहन दिनुहोस्, एकले अर्काको निम्ति प्रार्थना गर्नुहोस्, एकले अर्काको सेवा गर्नुहोस्। यी कुराद्वारा हामी परमेश्वरको मण्डलीलाई दरिलो निर्माण गर्न सक्छौँ। एक अर्कामा हामी निर्माण हुनु जरुरी छ। अनि पवित्र आत्मा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाओ। उहाँबाट नै सारा शरीरले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। एफिसी 2:22 पद। हामी दुई किसिमले अरू इसाईहरूको निर्माण गर्छौँ। एकले अर्कालाई अर्ती दिएर, एउटाले अर्कोलाई आत्मिकी वृद्धि गर्नको निम्ति सहयोग गरेर। अर्ती दिनुको अर्थ एकैसाथ हुनु हो। प्रोत्साहन दिनु सल्लाह वा सान्त्वना दिनु हो। यो पवित्र आत्माको काम हो मेरो प्रियहरू, यो पवित्र आत्माको काम हो। उहाँले यस सेवकाईमा यो पवित्र आत्माको काम हो भनी भन्नुभएको छ। यूहन्ना 14 अध्यायको 16 र 17 पदमा हेर्नुभयो भने एकले अर्कालाई अर्ती देऊ, उत्साह देऊ, हुर्काऊ भन्नुभएको छ। एउटैले अर्कोलाई आत्मिक वृद्धि गर्नको निम्ति प्रोत्साहन दिनु जरुरी छ। मण्डलीमा कतिजना आत्मिक जीवनमा हतोत्साहित भएका हुन्छन्, आत्मिक जीवनमा निराश खेपिराखेका हुन्छन्। तपाई त्यो व्यक्तिलाई उठाउने व्यक्ति हुनुहुन्छ। उठाउनु, हामीले इसाई भएपछि एकले अर्कोलाई उठाउनु जरुरी छ। ख्रिस्टको भवनमा ख्रिस्टको मण्डली निर्माण गर्नको निम्ति एकले अर्कालाई प्रोत्साहनमा हामीले उठाउनु जरुरी छ। अन्तिममा हामीले पाएका कुराहरू बाँड्नु पनि जरुरी छ। एकसाथ भेला भएपछि तपाईले पाउनुभयो, तपाई आफैसँग राख्नुभयो भने के लाभ र? तपाई एकजनालाई हुन्छ। तर जब तपाईले परमेश्वरबाट पाउनु भएको कुराहरू अरूलाई बाँड्नुहुन्छ, प्रभुले तपाईलाई आशिष दिनुहुन्छ। मत्ती 10:8 यसरी भन्दछ, तिमीले सित्तैमा पायौ, सित्तैमा देऊ। हामी आफूले पाएका कुरा अरूलाई सित्तैमा दिन सकौँ भनी परमेश्वर हामी हरेकलाई सित्तैमा दिनुहुन्छ। वरदानहरू सित्तैमा छन्, आशिषहरू सित्तैमा छन्। त्यो सबै तपाईको निम्ति हो मेरो प्रियहरू। तपाईले पाउनु भएको छ, अब बाँड्नुहोस्। हामी अरूहरूलाई दिन सकौँ भनी हामीले प्राप्त गर्ने दुईवटा कुराहरू चाहिँ यिनै हुन्। हामीले प्रभुबाट सुनेका कुराहरू अरूलाई बाँडौँ, अनुभवका कुराहरू अरूलाई बाँडौँ। हामीले प्रभुसँग जे अनुभव गर्छौँ, प्रभुबाट दिनुभएका कुराहरू हामीले एकले अर्कालाई बाँडौँ। शरीरका अङ्गहरूले एकअर्कालाई शक्ति र प्रोत्साहन दिँदा र आफूले पाएका कुराहरू बाँडचुँड गर्दा यो काम सेवाकाई अथवा यो कामलाई शरीरको सेवाकाई भनिन्छ। अब एकसाथ भेला हुनु नै तपाईँले गरेको सेवा हो। अरूलाई एकसाथ भेला हुनलाई प्रोत्साहन दिनु नै तपाईँले गर्नुभएको सेवा हो। यसकारण आज मण्डलीमा हामी एकसाथ भेला हुनु जरुरी छ। कतिको सङ्गति नजाने बानी हुन्छ, कृपया आफ्नो बानीलाई सुधार्नुहोस्, सङ्गति जाने बानी गर्नुहोस्। हामी एकसाथ भेला हुन नछोडौँ, एकले अर्कालाई झन प्रोत्साहन हामी दिनेछौँ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।